हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 र प्याकेज 2 यानि कि पूर्वी खण्ड र पश्चिम खण्डको अपडेट लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा फाइनल पिच भएको छ, आज कुन ठाउँदेखि कुन ठाउँसम्म भयो र त्यसै गरी पश्चिम खण्डमा भने हामी हजुरसम्म चाहिँ बादल चोकदेखि पावरसम्म भएको पिच सडक खण्ड जहाँनिर टुङ्गिएको थियो, उक्त टुङ्गेको ठाउँदेखि सैनिकबस्ती भाण्डाडेख तालचोक हुँदै डाँडाको नाकसम्म सडकको अवस्था के कस्तो रहेको छ हामी हजुरलाई जस्ताको तस्तै देखाउनेछौँ। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पश्चिम खण्डभित्र पर्ने कमलबारी भन्ने ठाउँमा छौँ र त्यसै गरी हामी मुगलिनदेखि करिब 35 किलोमिटर पोखरातर्फ र पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि भने झन्डै 27 किलोमिटर अगाडि छौँ र त्यसै गरी हामी देख्न सक्छौँ अब फाइनल पिच भने यहाँदेखि हुने हो। देउरालीदेखि सुरु भएको फाइनल पिच यहाँ आएर टुङ्गेको छ लेफ्ट साइडमा र त्यसै गरी देउरालीदेखि यस ठाउँमा योभन्दा अगाडि भएको फाइनल पिचको लेन्थ भने करिब 4100 मिटरको हारीमा रहेको थियो भने अब यस ठाउँदेखि फाइनल पिच मुसे खोलामा गएर टुङ्गिनेछ र त्यसै गरी अब हुने फाइनल पिचको लेन्थ भने 1600 मिटरको हुनेछ। त्यसै गरी राइटतर्फको फाइनल पिच भने देउरालीदेखि सुरु भएर घाँसीकुवामा आएर टुङ्गिएको छ र त्यसै गरी राइटतर्फ भएको फाइनल पिचको लेन्थ भने देउरालीदेखि घाँसीकुवासम्मको करिब 4700 मिटरको हारीमा रहँदै गर्दा अब लेफ्ट साइडको फाइनल पिच भने अब राइटतर्फको साइडमा भन्दा बढी हुने देखिएको छ। करिब 5700 मिटरको हारीमा अब राइटतर्फको लेनको फाइनल पिच हुनेछ देउरालीदेखि मुसे खोलासम्मको। अब यो पिच भइसकेपछि फाइनल पिच भइसकेपछि फाइनल पिचको लेन्थ भने करिब 5700 मिटरको हारीमा रहने देखिएको छ। हिजो हामीले हजुर समक्ष अमरेनदेखि सुरु भएर मुसेखोलामा फर्स्ट लेनको पिच भएको देखाएका थियौँ भने त्यसै गरी हिजो फर्स्ट लेनको पिच जहाँनिर गएर टुङ्गेको छ उता टुङ्गेको ठाउँमा गएर अब यो फाइनल पिच जोडिनेछ। र अब मुसेखोलामा फाइनल पिच जहाँ चाहिँ बिटुमिन छरेको छ उक्त ठाउँसम्म फाइनल पिच भइसकेपछि अब थप फाइनल पिच उक्त ठाउँदेखि अगाडि बढ्दै जानेछ अथवा अन्य ठाउँमा अरू पिच नै हुनेछ, यानि कि फर्स्ट लेनको पिच नै हुनेछ अथवा अन्य ठाउँमा फाइनल पिच नै हुनेछ। यो विषय भने हामी हजुरलाई यस ठाउँमा फाइनल पिच सम्पन्न भइसकेपछि जानकारी दिनेछौँ। र त्यसै गरी हिजो अमरेनी र मुसेखोला पिच सडक खण्ड जोडिने गरी पिच भएको अपडेट भिडियो आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने हिजो पिच गर्दा गर्दै के भएको थियो थाहा पाउनको लागि हजुरले हिजोको अपडेट भिडियो हेर्न पर्ने हुन्छ। र अहिले भने हामी पूर्वी खण्डको अपडेट भिडियो हेर्दै गर्दा अब यसपछिको जहाँ चाहिँ यो फाइनल पिच गएर टुङ्गिने हो उक्त टुङ्गिने ठाउँमा पुगिसकेपछि हामी पश्चिम खण्डको अपडेटतर्फ लाग्नेछौँ। त्यसै गरी आजको पहिलो अपडेट भिडियो भने हामीले पोखरा महानगरपालिकाभित्र पर्ने पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत रहेको हरिचोकदेखि याब्दे पुल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला जुन योभन्दा अगाडिको पहिलो अपडेट भिडियो आएको छ। र अहिले पनि हामी मुसेखोलामा आएका छौँ र त्यसै गरी यो फाइनल पिच भने अब यहाँनिर आएर टुङ्गिनेछ। र त्यसै गरी हामीले यो ठाउँमा हिजो फर्स्ट लेयरको पिच गरेको दृश्य हेरिरहँदा अब यस ठाउँमा फर्स्ट लेयरको पिच भइसकेपछि देउरालीदेखि बुल्दे खोलासम्म लेफ्ट साइडमा पनि हामी एकतर्फी सडक खण्डमा सरर गुड्न सक्छौँ। तर राइट साइडको लेनमा भने हामी बुल्दे खोलाबाट पनि थोरै अगाडि बढेर दमौलीको बाग बजारसम्म हामी पुग्न सक्छौँ। अब भने हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डभित्र पनि यो गोटकोटे भन्ने ठाउँमा छ। हालाकि हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा गौनगोडाको बादल चोकदेखि पिच सुरु भएर पावरसमा आएर टुङ्गेको भन्दै गर्दा पावरसबाट पनि थोरै अगाडि यसलाई गोटकोटे भन्ने रहेछ। दुई दिन अगाडि मात्रै गगनगोडाको बादल चोकदेखि सुरु भएको यो पिच तपाईँको पावरस हुँदै गोटकोटेमा आएर टुङ्गेको थियो र त्यसै गरी पिचको लेन्थ भने करिब 700 मिटरको हारीमा रहेको थियो। यस ठाउँमा पिच कसरी भएको थियो भनेर थाहा पाउनको लागि हजुरले दुई दिन अगाडिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र त्यसै गरी दुई दिन अगाडि भएको पिच सडक खण्डले भने कोत्रेदेखि गौनगोडासम्म आएको पिच सडक खण्डले जोडेको हुँदा अब हामी कोत्रेको पुल कट्न साथ पिच सुरु भएर हामी गोटकोटेसम्म सरर एकतर्फी लेनमा गुड्न सक्छौँ र त्यसै गरी पिचको लेन्थ भने करिब अब 5700 मिटरको हारीमा रहेको अवस्था छ। र हामी मुगलिनदेखि करिब 76 किलोमिटर पोखरातर्फ छौँ भने त्यसै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्टदेखि भने हामी करिब 26.5 किलोमिटर अगाडि पोखरातर्फ छौँ र अहिले भने हामी पोखरातर्फ अगाडि बढेको अवस्थामा यस ठाउँमा भने खासै काम भएको छैन र अहिले भने हामी सैनिकबस्ती एरियामा छौँ। विशेष गरेर अहिले गौनगोडादेखि पावरसम्म भने काम।
गति एकदमै राम्रो हुँदै आएको छ र त्यसै गरी तालचोकदेखि फेरि यता भण्डारडिगतर्फ पनि कामको गति एकदमै राम्रो हुँदै आएको छ। र त्यसै गरी अहिले दुवैतर्फको साइडबाट सैनिक बस्ती एरियातर्फ अगाडि कामको गति बढ्दै गर्दा अहिले सैनिक बस्ती एरियालाई भने अहिले निर्माण कम्पनीले छुन सकेको छैन। हालाकि अब पछिल्लो दिनहरूमा बिस्तारै कामको गति अगाडि बढ्दै जाँदा सैनिक बस्ती एरियामा पनि काम हुनेछ, तर अहिले तत्कालै भने अहिले सैनिक बस्ती एरियामा खासै कामको गति भने देखिएको छैन। निर्माण कम्पनीले तालचोकदेखि सैनिक बस्तीतर्फ कामको गति बढाउँदै जाँदा अब कामको असर कहाँसम्म आइपुगेको छ हामी उता ठाउँमा गएर कुराकानी गर्नेछौँ। तबसम्म भने हामी बाटोको अवस्था हेर्दै जानेछौँ र अहिले पनि हामी सैनिक बस्तीबाट तालचोकतर्फ अगाडि बढिरहेका छौँ। अहिले पनि हामी राधाकृष्ण चोकमा आउँदै गर्दा तालचोकबाट सुरु भएको काम भने यहाँसम्म आइपुगेको रहेछ र यहाँसम्म आउँदै गर्दा हामी देख्न सक्छौँ विशेष गरी अहिले सडकको दायाँ बायाँ योभन्दा अगाडि भएको नालाहरूलाई अहिले चाहिँ तपाईँको भत्काएको छ र त्यसै गरी अहिले रफमा चाहिँ अहिले काम गरिएको अवस्था छ। विशेष गरी अहिले मुख्य सडकलाई चाहिँ नबिगारिकन सडकको दायाँ बायाँ अहिले यहाँ काम भएको हामी देखिरहेका छौँ र त्यसै गरी यस ठाउँमा भने पुरानो पोलहरू हटाएको छैन र त्यसै गरी नयाँ पोलहरू पनि अहिले यहाँ राखिसकेको अवस्था छ। र जसरी अहिले हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा गौनगढादेखि यता पावरसको गुदगुदेसम्म कामको गति अगाडि बढाइरहेको अवस्थामा अथवा भनौँ पिच भएको अवस्थामा अब तालचोकदेखि अब भाण्डाडिगतर्फको भागमा पनि अब पिच हुने गरी काम भएको भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा गएर हेर्नेछौँ र विशेष गरेर अहिले पश्चिम खण्डको सबैभन्दा एकदमै काम धेरै हुन बाँकी रहेको खण्ड भनेको यो खण्डलाई हामी लिन सक्छौँ, नत्र अन्य खण्डमा भने केही न केही परिणाम देखिने गरी काम भएको अवस्था छ र यो खण्डमा मात्रै जुन चाहिँ काम ढिला भएको र अहिले यस ठाउँमा भने धमाधम काम भएको अवस्था छ र यति तीव्र रूपमा काम गर्दै जाँदा पनि अहिलेसम्म पनि निर्माण कम्पनीले सैनिक बस्ती एरियालाई भने छुन सकेको छैन। र अहिले पनि हामी यस ठाउँदेखि अगाडि बढ्दै जाँदा भाण्डाडिगदेखि तालचोकसम्मको सडक खण्डको बिचमा पिच गर्नुभन्दा अगाडि कामहरू के कस्तो भएको छ हामी हेर्दै जानेछौँ र त्यसै गरी तालचोकमा गएर हामी कुराकानी गर्नेछौँ र आजको भिडियोको इन्ड भने हामी डाँडाको नाकमा गएर गर्नेछौँ।
अहिले पनि हामी तालचोकको मुखेमा छौँ। भाण्डाडेकदेखि तालचोकसम्म माथिल्लोपट्टि भागमा भने बेसकोस छरिएको छ। हालाकि योभन्दा अगाडि, यद्यपि योभन्दा अगाडि तपाईँको पिच भएको थियो गौनगोडादेखि पावरस हुँदै गोटकोटेसम्म, त्यो पनि तपाईँको राइटतर्फको लेनमा भएको थियो भने अब यो ठाउँमा पिच भएको खण्डमा पनि राइटतर्फ नै हुनेछ। योभन्दा अगाडि गौनगोडा एरियामा भएको पिच सडक खण्ड जस्तै यो खण्डमा पनि पुरानो पिच सडक खण्डभन्दा धेरै माथि अहिले सडकको हाइट उठाएको अवस्था छ र यस ठाउँमा पनि चाँडै नै अब बेसकोस राखेको ठाउँमा धुलो उडाइनेछ, बिटुमिन छरिनेछ र तत्पश्चात भने पिच पनि गरिनेछ र पिच भएको खण्डमा पक्कै पनि हामी हजुरलाई कति मिटरको पिच भयो जानकारी लिएर आउनेछौँ। र त्यसै गरी अहिले हामी तालचोक वरिपरि रहँदै गर्दा हामी सडकको लेफ्ट साइडमा देख्न सक्छौँ, जहाँ चाहिँ अहिले बक्स ड्रेन चाहिँ अहिले बनाएको अवस्था छ। र तालचोकदेखि भने डाँडाको नाकसम्म राइटतर्फको भागमा पिच भएको छ भने अब लेफ्ट साइडमा के कस्तो निर्माण कामहरू भएको छ हामी हेर्दै जानेछौँ। र त्यसै गरी योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने हरचोक यामदे पुलको अपडेट भिडियो लिएर आउँदै गर्दा अब हजुरसम्म चाहिँ तालचोक बेनासताल सडक खण्डको पनि अपडेट भिडियो हजुरसम्म चाहिँ लिएर आउनेछु। कृपया उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। र तालचोकदेखि बेनातालसम्म भएको पिच सडक खण्डको लेन्थ भने करिब 700 मिटरको हारीमा रहेको अवस्था छ र उक्त ठाउँमा भने एउटा खोला रहेको छ र उक्त खोलामा चाहिँ पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि डाँडाको नाकमा भएको पिच सडक खण्ड र त्यसै गरी अर्को चोकमा भएको पिच सडक खण्ड पनि जोडिन पाएको छैन। अहिले पनि हामी डाँडाको नाकमा छौँ र पिच भने यहाँनिर आएर टुङ्गेको छ र त्यसै गरी लेफ्ट साइडमा भने सब बेस गर्नुभन्दा अगाडि कामहरू त भएको छ, तर पुरानो बिजुलीको पोलहरू नउठाएको कारणले गर्दाखेरि अब यहाँ चाँडै नै पिच हुन सक्ने सम्भावना भने कमै रहेको छ। र त्यसै गरी अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा फेरि पनि नमस्ते अनि धन्यवाद हजुरको आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको पूर्वी खण्ड र पश्चिम खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।